उमा तीर्थ मन्दिर रामेछाप, उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 1, यो उमा तीर्थ मन्दिर। यतातिर नुप्चे खोला, पुरै खोला सुरुङमा हालिसकेको छ। माथितिर छ ड्याम साइट, लिखुवानको ड्याम साइट। अहिले हामी त्यहाँ पुग्छौँ। हेलो, आइपुग्नु भयो? ल
जाउँ मन्दिरतिर।
हिमगङ्गा यता भन्दो रहेछ है।
हिमगङ्गा,
यो हिमगङ्गा हो।
यो हिमगङ्गा, यो चाहिँ नुप्चे हो। दर्शन भएछ।
मन्दिरको दर्शन गर्छौँ। भिरमाउरी करसर घुमघाम हुँदैछ हाम्रो लिखुवानको। अब ड्याम साइडतिर जान्छौँ। लिखुवानको ड्याम यो चाहिँ हिमगङ्गा, पानी चाहिँ सुरुङमा हालिसकेको छ। पानी सँगाल्ने ठाउँ चाहिँ यहाँ। यो चाहिँ क्रेन गेट उचाल्ने, ओभर पानी चाहिँ यहाँबाट जाने। अहिले चाहिँ पुरै सुरुङभित्र गइरहेछ। ऊ त्यहाँभित्रबाट यो चाहिँ पोखरी। गेट खोल्ने बन्द गर्ने यही कन्ट्रोल रुमबाट हुन्छ। बर्खामा ठुलो पानी आयो भने यहाँबाट तल जाने, यताबाट चाहिँ भित्र सुरुङभित्र पानी लाने हो। नुप्चे खोला चाहिँ यहाँबाट निकालेछ। एउटा पनि अग्लो चुचुरो छ, यता पनि अग्लो। भिजनको पावर हाउसमा आइपुगेका छौँ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यहाँ लिखुवानको ड्यामतिर घुम्न आएका छौँ। पहिले यहाँ मन्दिरको दर्शन गर्छौँ, त्यसपछि लिखुवानको ड्याम साइडतिर घुम्न जानेछौँ। यता साथीहरू हुनुहुन्छ, यता परिचय दिनुहोस् तपाईँको।
मेरो नाम दुर्गाबहादुर ओली, घर दाङ।
तपाईँको
मेरो नाम मैराम चौधरी, घर बर्दिया।
अब हामी चाहिँ अब दर्शन गर्छौँ।
यसो मन्दिरको
मन्दिरतिर जान लागेको हामी चाहिँ। मन्दिर चाहिँ अहिले बन्दै पनि रहेछ। यो मन्दिर छ यता, मन्दिर मर्मत भइरहेको रहेछ। घन्टीमा जानुपर्ने। यहाँ धुप बाल्नु पर्छ। मन्दिरको मर्मत भइरहेको रहेछ अहिले।
मन्दिर निर्माण कार्य जारी।
मन्दिरलाई चाहिँ भन्न चिनिन्छ
तान्द्रिङको
सुन्दा गाउँ पर्छ, सुन्दा।
सुन्दा गाउँ।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
टिका चाहिँ लाउनु पर्छ। मनिरामजी, त्यहाँ टिका होला, टिका ल्याउनु ल। टिका लगाउनु।
मन्दिरको दर्शन गरियो।
तर यहाँ त चिसो यार।
उमा तिर्थ मन्दिर।
उमा तिर्थ मन्दिर तान्द्रिङ। उमा तिर्थ मन्दिर रामेछाप, उमाकुण्ड गाउँपालिका, वार्ड नम्बर 1, उमा तिर्थ मन्दिर। यहाँ चाहिँ भित्र दर्शन गरेर हामी निस्किसकेका छौँ।
उमा तिर्थ मन्दिरले
अब
गाइज हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ माथि ड्यामतिर, लिखुवानको ड्यामतिर जान्छौँ।
यहाँ मन्दिरमा पूजा गर्ने, त्यहाँ गएर फेरि खसी हान्ने छ नि त तपाईँहरूले।
अब मन्दिर दर्शन गरेर चाहिँ यता करसरतिर जाँदैछौँ।
अब किरेसरतिर जाउँ है।
यता बेजिङ प्लान करसर।
यो चाहिँ बेचिङ प्लान।
त्यतैबाट सिधै बाटो छ र छैन?
हजुर, पहिला थियो।
ए यता घुम्ने।
अहिले नजिक रहेछ, पहिला मात्रै हो।
लिखुवानको करसर भिरमाउरे कति ठुल्ठुलो बनाइसकेको छन्, पुरा उडिरहेछ नि त अहिले त बाउरी त। यहाँ रहेछ, त्यहाँ माथि, ऊ यहाँ माथि एउटा, दुईटा, तिनवटा, चारवटा, यहाँ डबल रहेछ यता पाँचवटा भिरमाउरी, पाँच ठाउँ। ए पुरै भिरमाउरी रहेछ टान्डिङ। अहिले हामी चाहिँ लिखुवानको ड्याम साइड करसरमा छौँ। करसर घुमघाम हुँदैछ हाम्रो लिखुवानको करसरतिर। अब हामी ड्यामतिर जान्छौँ। बिजिङ प्लान्टको गिट्टी हाल्ने, सिमेन्ट राख्ने त्यहाँ। लिखुवानको ड्याम साइड यता, यता ओभर पानी आउने, यता बर्खामा ठुलो पानी आउने। पानी पुरै भित्र हालिसकेको छ। यो सञ्चालनमा आइसकेको छ, बिजुली उत्पादन सुरु गरिसकेको छ। यहाँ पारी छ, पारी दुईटा मात्रै घर छ। मौसम त्यति क्लियर छैन, त्यही भएर त्यति राम्रो आएको छैन। यहाँ चाहिँ सुङ्डा भन्दो रहेछ। एउटा डाँडो छ यता, एउटा डाँडा यता, अनि यहाँ एउटा डाँडा यता, अनि एउटा डाँडो यो तिनवटा डाँडालाई सुङ्डा भन्दो रहेछ कि यो ठाउँले सुङ्डा सुङ्डा भन्दो रहेछ।
सुम्दा भनेको गाउँको नाम,
यो तिनवटा डाँडा भएको हुनाले सुङ्डा सुङ्डा भन्दो रहेछ कि।
सुम्दा भनेको त्यो दुईटा घर भएको।
यस्तो चाहिँ पुरै डाँडा अग्लो अग्लो, तल चाहिँ सम्म यता छ माथि ड्याम, हामी त्यता ड्यामतिर जान्छौँ।
ड्याम साइड जाने होइन हामी।
हामी ड्याम साइड जाँदैछौँ, लिखु वानको ड्याम साइड। हिमगङ्गा पुल, यो चाहिँ हिमगङ्गा पानी चाहिँ सुरुङमा हालिसकेको छ, त्यही भएर अलिक सुक्खा छ।
यो चाहिँ पहिला हामीहरूको वर्कसप थियो।
यो वर्कसप अहिले चाहिँ पुरा काम सकिसकेको भएर बन्द छ। यता चाहिँ टोलीहरू चाउचाउ खाँदै आउँदैछन्। यहाँ लिखु वानको ड्याम साइड जाँदैछौँ। देखियो गेट देखियो त्यहाँ हिमगङ्गा। यो दुईटा नुप्चे र यो हिमगङ्गा मिसिएपछि लिखु हुने होला
हजुर, हिमगङ्गा र नुप्चे मिल्दाखेरि लिखु ड्याम साइड देखियो।
ड्याम।
उता माथिदेखि हिँड्दै आउँ होइन,
अहिले आउला अनि त्यसपछि गरौँला।
अनि फेरि यतै आउँला।
यहाँ पानी सँगाल्ने ठाउँ चाहिँ यहाँ अलि अग्लो रहेछ कि, यहाँ नदेखिँदो रहेछ, यहाँ अग्लो रहेछ यहाँ पानी।
पानी
यहाँभित्रबाट आइरहेको छ यो पानी। लिखु वानको ड्याम साइडतिर घुम्दैछौँ अहिले। काम पुरै सकिसकेको छ, बत्ती बलिसकेको छ यो लिखु वानको पनि। ड्याम साइड यो चाहिँ पोखरी यहाँदेखि भर्ने बनाएको रहेछ कि पानी माटो भरेकै रहेछ।
धेरै 2600 कति हाइट माथि छ यो ड्याम साइड।
2600 छ है। यो चाहिँ क्रेन गेट उचाल्ने
पहिला घुर्मा रिपेयर गर्नुपर्छ त्यसरी छ।
गेट
बसेको फोटोहरू हान्नु त
यतातिर हेरौँ,
यो हाम्रो पावर हाउसको
यता छेउतिर यता हेर्नु पर्यो। यहाँ ओभर पानी चाहिँ यहाँबाट जाने, अहिले चाहिँ पुरै सुरुङभित्र गइरहेछ। ऊ त्यहाँभित्रबाट भित्र जाने, सुरुङभित्र जाने। यहाँबाट यहाँ यो चाहिँ पोखरी, यहाँ पानी सङ्गालेर भित्र पठाउने।
यसो हिँडेको ड्याम साइड घुम्न आएको लिखु वान हाइड्रो पावरमा।
लिखु वान,
अनि आज साथीभाइहरूसँग रामेछापको उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 1 मा एमबी दुगर हाइड्रो पावरको ड्याम साइडमा घुम्दै आएको छौँ। एकजना साथी हुनुहुन्छ हाम्रो बर्दिया र हामी दुईजना चाहिँ दाङ
लिखु वानको ड्याम घुम्दैछौँ आज। लिखु वानको ड्यामतिर छौँ हामी। यता पछाडि छ पोखरी। म यता आउँछु, उतै जानु र अनि म आउँछु, तपाईँहरू जानु। बाटो यस्तो रहेछ।
हामी ड्याममा एकदम इन्जोय गर्दै घुमिरहेको छौँ।
भेटघाट चाहिँ दुईचोटि भयो होला है यहाँ लिखु हाइड्रो पावरमा 4-5 चोटि भयो होला। काम गरेर
छुट्टा छुट्टै ठाउँ पऱ्यो क्या, म तलतिर तपाईँ यतातिर। ए म त पहिले आएकै थिएन नि यतातिर, अस्ति भर्खर आएको म यहाँ। तलको तल भएँ म पावर हाउसतिरै। के अरे नै हो यो गेट उचाल्नको लागि, यो के अरे नै हो गेट उचाल्ने। हाम्रो गाडी यता छ, कन्ट्रोल रुम चाहिँ यता छ। सबै गेट खोल्ने बन्द गर्ने यही कन्ट्रोल रुमबाट हुन्छ। भित्र त बन्द रहेछ, ढोका बन्द रहेछ, झ्यालबाट हेर्नु पर्यो।
लग गरेछ।
भित्रको ठाउँ यस्तो है, यता लग। अहिले नुप्चेमा पनि पुगौँला नि एकछिन फर्किँदाखेरि। अहिले यताबाट आउँछन्। पोखरी हेर्ने यहाँ चाहिँ बर्खामा ठुलो पानी आयो भने यहाँबाट तल जाने, यताबाट चाहिँ भित्र सुरुङभित्र पानी लाने हो। यहाँबाट भित्र लगेछ, यता गेट छ। विधि चलिरहेछ अहिले। नुप्चे खोला चाहिँ यहाँबाट निकालेछ। उता नुप्चे खोला थुनेर यहाँबाट यसरी यहाँबाट निस्किरहेछ पानी। सुरुङबाट निकालेको छ नुप्चेको। यता ड्याम साइड, यता उता नुप्चेको पानी पनि यहीँ हालेको छ। यो चाहिँ हिमगङ्गा खोला, यो चाहिँ यता कन्ट्रोल बिल्डिङ यता छ। यस्तो डाँडाहरूको बिचमा ठुलो ठुलो पहाडहरू छ। दुईटा पोखरी, यो पानी सङ्लाएर भित्र सुरुङभित्र पठाउने लिखुवानको ड्याम। यहाँदेखि भित्र भित्रभित्र लगेर तल पावर हाउसको भिडियो पहिल्यै बनाइसकेको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ लिखुवानको। यता पनि डाँडा छ, एउटा पनि अग्लो चुचुरो छ, यता पनि अग्लो। अब हामी
माथि पावर हाउस भिजनको भिजन हाइड्रो पावरको पावर हाउस जाँदैछौँ।
भिजन हाइड्रो पावर।
आज घुमघाम कार्यक्रम हुनेछ हामीहरूको।
भिजनको पावर हाउसतिर जाँदैछौँ। यहाँ मेरो यहाँ त देख मात्र हुन्छ, नाइट चल्दैन। त्यही फर्माहरू लोड गरिदिने हो कि।
पातल जानुपर्छ, मान्छे छैन यार, एक्लै कहाँ यार। आज राति ड्युटी गरेको।
पुल, यो पुल कसले बनाएको? भिजनले बनाएको कि?
यो भिजनले बनाएको।
यो पुल रहेछ यहाँ।
यो लिखु खोला
लिखु खोला पुल,
उमा तीर्थ, उमा तीर्थ,
एक्सकाभेटर चाहिँ चलाउन नहुने।
लिखा खोला पुलमा हामी
उमातीर्थ गाउँपालिका यो मन्दिरले गर्दाखेरि नाम परेको उमातीर्थ।
उमाकुण्ड गाउँपालिका हो।
ड्याम, लिखुवानको ड्याम। यता कस्तो ढुङ्गा रहेछ यहाँ त, कति ठुलो ढुङ्गा रहेछ यहाँ। बाटोभरि राखेको रहेछ त पाइप, ठाउँ नभएर होला है।
ठाउँ नभएर पहिला यो धेरै अग्लो थियो, त्यो माथिल्लो लेभल थियो। त्यो क्रेसरको लागि बालो झिकेको जुन त्यो माथिल्लो छ नि, यहाँ त आलु सब हुन्थ्यो, यहाँ तरकारी खेती गर्थ्यो, यहाँ
ए यहाँ उनै थियो क्या जग्गा पुरै।
यो त पुरै जग्गा खेत जस्तो थियो क्या यो।
खेत थियो, आलु हुन्थ्यो, तरकारीहरू हुन्थ्यो।
यताततै पाइपै पाइप राखेको रहेछ। भिजनको पावर हाउस पनि तयार भइसकेको छ यहाँ।
यो चाहिँ भिजनको बेचिङ प्लान यता
क्याम्प बेजिङ प्लान यता रहेछ।
सोनम कन्स्ट्रक्सन भन्छ कि भिजन भन्छ,
भिजनले यो
काम चाहिँ सोनम कन्स्ट्रक्सन हो।
सामानहरू ल्याइसकेको छ है यस्तो।
त्यही सामानको लागि बाटो बनाउन गएको थियो।
पावर हाउस यस्तो भइसकेको छ यहाँ। पावर हाउस
यहाँ जान बाटो
उतापट्टिबाट जानुपर्छ।
त्यहाँदेखि जाने होला,
यहाँबाट छैन बाटो।
यहाँबाट यता गाडीमा जानु छैन, हिँड्दै जानु।
त्यहाँदेखि हिँड्दै जाउँला नि, गाडी त्यहाँ साइड लगाऊ अनि हिँड्दै जाउँला।
अलि माथि घुमेर फर्केर आउनु नि त यहाँनिर।
पावर हाउसको पानी निस्किने ठाउँ चाहिँ यहाँ रहेछ।
धेरै पातला हालेर
त्यस्तै छ पावर हाउस, भिजनको पावर हाउस। भिजनको पावर हाउसमा आइपुगेका छौँ। बन्दै रहेछ पावर हाउस।
हाम्रो भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
आजको लागि भिडियो यतिकै, फेरि अर्को भिडियोमा भेटौँला। ल बाई।